यो कार्यक्रम भनेको विशेष गरी अब आज चाहिँ हामीले सम्पूर्ण देशभरिका पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण देशभरिका हाम्रो चालक साथीहरूलाई चाहिँ हामीले एकजुट गर्ने एउटा जमर्को गरेका छौँ। हामीले यी चालक साथीहरूलाई चाहिँ हामीले चाहिँ यातायात चालक एकता समाजको घरमा चाहिँ आबद्ध एउटा यातायात चालक समाजको एउटा घर निर्माण गरेका छौँ। यस घरमा हामीले चाहिँ सबै यातायात चालकहरूलाई समावेश गराउनको लागि चाहिँ देशव्यापी अभियानहरू चलाएको छौँ। मेची महाकाली अभियान चलाएर चाहिँ आज हामी यातायात चालक एकता समाजको घर निर्माण गरेर चाहिँ अब अहिले चाहिँ हामी सम्पूर्ण देशभरिकै सरकारी जिल्लाका जिल्ला पदाधिकारीज्यूहरूलाई चाहिँ संयोजक जिल्ला संयोजकहरूलाई चाहिँ हामीले आज चाहिँ यहाँबाट चाहिँ एउटा कार्डहरू उपलब्ध गराउँछौँ उहाँहरूलाई। त्यसको लागि र हामी सम्पूर्ण देशभरिका चालकहरूले चाहिँ एकजुट हौँ भने एकता नै हाम्रो बल हो, एकता नै हाम्रो शक्ति हो। हामी एकजुट भयौँ भने सम्पूर्ण हामीले लुम्बिनीको अस्तित्वहरू र हामीले पाउनुपर्ने हक अधिकारहरू पनि हामीले प्राप्त गर्नेछौँ भन्ने नाराका साथ हामीले यातायात चालक एकता समाज घरको निर्माण गरेका छौँ। यसमा अब छोटो मेरो मन्तव्य राख्नु भयो र यस कार्यक्रमलाई उल्लेख पार्कमा म हजुरहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत गर्नुहोस्। धन्यवाद।
नमस्कार सबैमा।
कहाँ हो?
यो चालक एकता अभियान अन्तर्गत मेची महाकालीको यात्रा गर्दै नेपाली समाजमा रहेको चालक जो सम्माननीय पेसालाई धारण गरिरहेका छन्, उहाँहरूको चाहिँ विषयवस्तुसँग सम्बन्धित मुद्दाहरू, एजेन्डाहरूलाई आजसम्मका धेरै सङ्गठनहरूले आवश्यकतामा उठाउने र उनीहरूकै आवश्यकतामा चाहिँ विसर्जन गर्ने यो गतिविधिले गर्दा चालक एकता अभियान यो समाजले चाहिँ एउटा अभियानको चाहिँ आवश्यकता बोध गर्यो।
कहाँ हो? यहाँ सुरु भइसक्यो, अब झोला लिन गइरहेछ।
त्यो अभियानलाई राष्ट्रिय हिसाबले मेचीदेखि महाकालीसम्म चाहिँ तपाईँको चाहिँ आजको मितिमा चालकहरूको स्थिति अवस्था र राज्यबाट चाहिँ हामीले चाहिँ पाइरहेको सुख दुःखका कुराहरू, गतिविधिहरू र चाहिँ हामी त्यो ग्रहण गर्न सकिरहेका छैनन्। चालकहरूले चाहिँ पाउनै पर्ने चाहिँ जायज अधिकारहरू पनि पाउन सकिरहेका छैनन्। थुप्रै विषयवस्तुमा, दुर्घटना लगायत थुप्रै विषयवस्तुमा कानुनी चाहिँ बाधा अडचनले गर्दा चालकहरू अनाहकमा चाहिँ ज्यान मुद्दा खेपेर चाहिँ खुम्चिरहनु परिरहेको परिस्थितिहरूमा चाहिँ हाम्रो यो चालक एकता समाजले चाहिँ एउटा अभियानको आवश्यकता बोध गरेर मेची महाकाली अभियानलाई चाहिँ सम्पन्न गरेर चाहिँ तपाईँको कानुनी प्रक्रियाबाट दर्ता गरेर चाहिँ आज यो मञ्चसम्म आउन सफल भएको छ। यसरी यहाँ हामी माग र अधिकारहरूलाई राज्य समक्ष चाहिँ छलफलद्वारा चाहिँ हामीले त्यो चाहिँ समाधान गर्न सक्छौँ, त्यसलाई पुरा गर्न सक्छौँ भन्ने विषयमा आजको यस उद्घोषण गर्ने, आजको यस कार्यक्रम मार्फत हामीले चाहिँ त्यो सम्प्रेषण गर्ने चालकका चाहिँ 11 सूत्रीय माग मुद्दा भनेर चाहिँ जुन हामीले चाहिँ तय गरेका छौँ, त्यसभित्रमा बसेर चाहिँ त्यसभित्रको चाहिँ जायज माग मुद्दालाई चाहिँ पुरा गर्ने सन्दर्भमा अब कसरी चाहिँ राष्ट्रिय हिसाबले अभियान चलाउने, चालकहरू कुन कुन विधि र प्रक्रियाबाट चाहिँ अब हाम्रो सङ्गठनमा जोडिने आदि इत्यादि कार्यक्रमहरूको चाहिँ एउटा आउँदो भाद्र 27 गते खुला मञ्चमा चाहिँ हामीले चाहिँ एउटा कार्यक्रम स्थापना गरेर त्यो कार्यक्रम मार्फत चाहिँ हामीले चाहिँ हाम्रा मागपत्रहरू पेश गर्ने लगायतको चाहिँ तपाईँको चालक एकतालाई चाहिँ सम्पन्न गर्दै जायज हक अधिकारलाई पुरा गर्ने सवालमा तपाईँ हामी चाहिँ औपचारिक हिसाबले राज्य समक्ष, समाज समक्ष र चाहिँ चालक परिचालक एवं चाहिँ स्वरोजगार व्यवसायी समेत समक्ष पुग्दै जायज हक अधिकारको विषयमा, व्यवस्थापन गर्नुपर्ने विषयमा, राज्यले अवलम्बन गर्न खोजेको नीति र नियमको विषयमा थुप्रै कुरामा हामी चालकहरूको अब्जेक्सन छ। हामीलाई थाहा छ यातायात क्षेत्रको थुप्रै विषयहरूको निर्णय गर्दाखेरि सरकारवाला पक्षहरूलाई नसमेटिकन एकतर्फी हिसाबले चाहिँ एउटा नीति नियम लाद्ने प्रयत्न गरिन्छ। त्यसले सडकमा थिति भन्दा पनि व्यतिथिको चाहिँ एउटा भरमार खडा गरेको छ। यो सबै व्यतिथिहरूलाई अन्त्य गर्नका लागि चालक व्यवसाय एवं चाहिँ परिचालकको हक हितको लागि र समाजलाई सभ्य चालक क्षेत्रको, यातायात क्षेत्रको चाहिँ यो पेसा मर्यादित छ, सभ्य छ र चाहिँ सबैलाई सुविधा चाहिँ उपलब्ध गराउने किसिमको सामाजिक कार्य हो भन्ने कुरा पुष्टि गराउनको लागि जायज कुराहरू लिएर चाहिँ हामी आउँदो भदौ 27 गते खुला मञ्चमा खुला भेला गर्न गइरहेका छौँ। त्यहाँसम्म पुग्न साथ सहयोग दिने चाहिँ सम्पूर्ण चाहिँ अभिभावक, मित्रजन, पदाधिकारी साथीहरू, पत्रकार साथीहरू, चालक एवं परिचालक र चाहिँ तपाईँ व्यवसायी साथीहरू समेतको चाहिँ एउटा चाहिँ अपार चाहिँ साथ र सहयोगले हामी यहाँसम्म आइपुग्न सफल भएको छौँ। आज यही मञ्चबाट चालकहरूले चाहिँ आउँदो दिनमा भदौ 27 गते केन्द्रीकृत भेला गर्दै एकै ठाउँमा उभिएर हाम्रो 11 बुँदे मागलाई चाहिँ जोरदार साथ समर्थन गर्दै अगाडि बढ्ने र आवश्यक चाहिँ अनुसारको चाहिँ सङ्घर्षका कार्यक्रमहरू होइन, सहकार्यका कार्यक्रमहरू पनि अगाडि बढाउने घोषणा गर्ने यस कार्यक्रममा सहभागी हुनु सम्पूर्ण मित्रजन, पत्रकार मित्र, व्यवसाय अतिथि सल्लाहकार, सबै अभिभावक र चालक परिचालक एवं सम्पूर्ण सबैलाई स्वागत गर्न चाहन्छु। हस्त हार्दिक स्वागत छ।
छ नि यातायात चालक एकतामा आएर सुझाव लिनुहोला। तपाईहरुको माग र तपाईहरुको नीति र व्यवस्थापन हामीले 2075 सालमै उच्च अदालतबाट जितेको छौँ। बल जबरजस्ती गरेर आन्दोलन गरेर केही पनि हुनेवाला छैन। तपाईको नीति यसमा हुनुपर्छ र तपाईको नीतिको मुद्दा जितिएको छ। सम्पूर्णलाई छ नि मैले तपाईहरु आउनुहोला। यातायात चालक एकता समाजमा हाम्रो केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका 32 कोटेश्वरमा छ। ठ्याक्कै कोटेश्वरदेखि एयरपोर्टतिर जाँदा जहाँ कि सिसी क्यामेराले ब्लड ब्लड छ नि फोटो खिच्छ त्यसकै छेउमा र एयरपोर्टदेखि कोटेश्वरतिर जाँदाखेरि दायाँ साइडमा छैठौं तल्लाको बिल्डिङमा हुनुहुन्छ हाम्रा कार्यालय सचिव कुमार खड्का हुनुहुन्छ। उहाँको फोन नम्बर 9847328868। कार्यालय सचिव कुमार खड्का हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर 9847328868 मा सम्पर्क गर्नुहोला। उहाँलाई चाहिँ सहयोग गर्दै केही छ नि हामी चालकका पीडा र न्यायमा अगाडि बढौँ भन्दै सहसचिव हुनुहुन्छ विष्णु बहादुर दाहाल, उहाँलाई लाइब्रेरी भनेर चिनिन्छ र हामी सबै आफ्नो पेसा छोडेर लाइब्रेरीज्यूले चाहिँ कुमार खड्काज्यूलाई चाहिँ सहयोगीको भूमिकामा र अध्यक्ष संयोजकज्यूलाई चाहिँ आपत पर्दाखेरि सहयोग भूमिकामा उहाँले सहयोग गर्नुहुन्छ। उहाँको फोन नम्बर 9745572216, 9745572216 मा सम्पर्क गरेर तपाईहरू सदस्य बन्नुहोला। हामीले नीतिगत कार्यनीतिमा राखेर हामीले छ नि तपाई जिम्मेवारी हुनुहोस्, अर्थ बिना केही हुँदैन। कोही कसैले यहाँ छ नि यो त्यो भनेर छ नि सानो पूर्व छानीले मान्दैन। सानो पूर्व छानी के हो भएको भने थाहा छैन। त्यो भएर मैले छ नि के के गुमाए थाहा छैन। कसैले पनि अर्थ र छ नि पैसा बिना छ नि कतै चल्नु पाउँदैन, यो पनि म भन्न चाहन्छु। हिजो लुट्नेलाई छ नि केही गर्न सक्दैन। हामीले त नीतिगतमा केन्द्रीय सदस्य र जिल्ला प्रमुखलाई 5500 राखेका छौँ, नीतिगत कार्यनीति बनाएर 2000 राखेका छौँ। तपाईँ जिम्मेवारी भूमिकामा हुनुहोस् अनि 11 बजे हामी माग पास गर्छौँ भन्दै हामी एकदम निष्पक्ष सत्यतामा हामी आवाज उठाउन चाहन्छौँ। यो सरकारले 11 बजे माग दिनुपर्छ। अनि यहाँ भन्छ यति पैसा राख्यो, त्यो पैसा राख्यो, पैसा बिना केही हुन्छ? अहिले यहाँ 2 महिनामा छ नि 7-8 लाख सकिसकेको छ, कसले म दिन्छु भनेर आएको छ। त्यो भएर होसियार भन्न चाहन्छु, लुट्नेले छ नि शुल्कहरूको कुरा गर्दैन, पैसाको कुरा गर्दैनौँ, हामी क्लियर छौँ। र सदस्यज्यूहरूको छ नि भोलि आपतकालीनमा दुर्घटना हुँदा 1000 रुपियाँ हामीले यही कोषमा राख्छौँ, यातायात चालक एकताको कोषमा। व्यवस्थापन छ, घर सम्झौता गरेर छ नि भाडा तिर्नुपर्छ। सबै चिज यहाँ अहिले यत्रो बनाएको छ, यही सम्भव जवलीमा त्यत्तिकै गराउनु पाएको छैन। त्यो भएर लुटेर यहाँ छ नि काम गर्ने नदिनेलाई थुत्ना र छ नि घोप्रो फोड्नु नपरोस्, सानो पूर्वजानी भन्न चाहन्छु। र नीतिगतमा 18 वर्ष गाडी चलाए, कसले के गरे थाहा छैन। 11 वर्ष सानो पूर्व छानेर आफूलाई न्याय दियो। अब पनि अहिलेको यातायात मन्त्रालय हटाएर भौतिक पूर्वाधार राखेको छ। सुनिल लम्सालज्यूलाई म भन्न चाहन्छु, यातायात लेख्नु छिटो, नभए भदौ 27 गते चालकले हस्ताक्षर गरेपछि थाहा हुन्छ। र यस्तै गरी यातायातका सभापति आशिष गजुरेललाई भन्न चाहन्छु, मान्यज्यू आशिष गजुरेललाई, तपाईँलाई र तपाईँले यातायातका लुटेरा बिचौलिया दलालहरूलाई सिंहदरबारमा छ नि तपाईँले छ नि वार्ता राखेर सहमति गर्नुभयो भने हिजो जनताले दिएको छ नि स्वस्तिक चिन्ह खोसिएला, यो पनि भन्न चाहन्छु। र यस्तै गरी यातायात व्यवस्थापन गर्नुहुने मान्यज्यू धनेन्द्र कार्कीज्यूलाई भन्न चाहन्छु, यो जुन बनाइराखेको विधान यातायातको ऐन संशोधनमा यातायात चालक एकता समाज पनि आबद्ध हुनुपर्छ, होइन भने भदौको 27 गतेपछि हामीले घोषणा गर्छौँ मेची महाकाली हिमाल पहाड तराई न हामी चामल बोक्छौँ, न दाल बोक्छौँ, न नुन बोक्छौँ, न लत्ता कपडा बोक्छौँ, न हामी बुबा आमा दाजुभाइ दिदीबहिनीलाई भगवान मानेर हामीले चाहिँ पसिना काट्दै घर जाँदा र ससुराल जाँदा हामीले सेवा दिइरहँदाखेरि हामी एक महिनाको अल्टिमेटममा हाम्रो यो 11 बुँदे भएन भने हामी मेची महाकाली गाडी चलाउँदैनौँ। तपाईँ सम्पूर्ण यातायात चालकहरू एक भएर यो चालक एकता समाजलाई बुझ्नुहोला। सत्य एक दिन जित हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। अहिले युवा पुस्ताले मलाई साथ दिएछ। हिजो छ नि लुट्ने र छ नि भ्रष्टाचारी मात्रै आएको थियो, मलाई काम गर्नु दिएको थिएन। 3टा संस्था बनाए। अहिले पनि म बाध्य भएर हाम्रा विजय जोशी, कुमार खड्का, विष्णु दाहाल लाइब्रेरी र यस्तै गरी ईश्वर बस्नेत अनि यता हाम्रा दुःखको कुरा छ, श्रीमान गुमाइएको छ हाम्रो कोषाध्यक्षले। उहाँ पनि एउटा राइडर चालक हो, तर मेरो श्रीमानलाई ब्याग गरेर गाडीले किल्चेर भीमाको तनहुँमा मेरो श्रीमानलाई 3 दिनसम्म छटपटिएर चाहिँ सास गइरहँदाखेरि नेपाल सरकारको निकायबाट चाहिँ केही जीविका र भूमिका पाउनु भएन भनेर भनिरहँदाखेरि हामीले यातायात चालक महिलाहरूलाई पनि हामीले सदस्य बनाएर केन्द्रको महिला प्रमुख पनि हामी बनाउँछौँ। भोलि रेबिका थापा लगायत सम्पूर्ण महिला चालकहरू पनि यस चालक एकता अभियानमा आबद्ध हुँदै सरकार टुलु टुलु नहेर्नुहोस्, आलुको चेसमा यो यातायात चालक एकताका सदस्यहरूले हस्तान्तरण गरेर छ नि तपाईँहरूलाई लगाइदिएला भन्दै आजको यस प्रेस मिटमा दुई शब्द राखेर यातायात चालक एकता समाजको नवरण गरिरहनु पाउँदाखेरि तपाईँहरू पनि अब दायित्व भूमिकामा हुनुहुन्छ। संवाद डबली त यसै छ, हाम्रो चौथर्काका मिडियाका पत्रकार ज्यूहरू पनि हुनुहुन्छ भन्दै तपाईँहरू पनि राइडर ड्राइभर हुन्, साथ दिनुहोस्। तपाईँको क्यामेराको पनि ट्याक्स कति बुझाएको छ, एक दिन तपाईँ पत्रकार ज्यूहरूलाई लिएर हामीले अर्थमा गएर छ नि लिनुपर्छ भन्दै तपाईँहरूलाई पनि यातायात चालक एकता समाज सदैव साथ रहनेछ भन्दै हामी मन नसोरौँ। मेची महाकालीका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हामी एकताको भावमा जाऊँ। राष्ट्र, त्यसपछि राष्ट्रियता, त्यसपछि हामी लाइसेन्स लिएर चालक भएका छौँ। नेपालको चाहिँ चालक र गाडी चलाउँदा हाम्रो साँचो नखोसियोस्, हाम्रो चालकलाई चाहिँ नकुटियोस्, हाम्रा चालकको गाडी नढाइयोस्, हाम्रा चालकहरूलाई गरेको दुर्व्यवहार र चाहिँ नीति र व्यवस्थापनमा राखियोस्। सानो गाडी आएर ठुलोमा ठोकिँदा चालकलाई पूर्वपक्ष नराखियोस्, जसको गल्ती छ त्यसको चाहिँ नीति बनाइयोस् र छिमेकी देशको गाडीको भाडाको काम 72 घन्टे खारिज गरियोस् र सरकारी र गाडी साहुहरूले र तपाईँको चाहिँ संस्थान र कम्पनीमा गाडी चलाउनेको 40,000 तलब गरियोस्, परिचालकको 25,000 तलब गरियोस्। यो जबसम्म पाउँदैन तबसम्म हाम्रो माग र आवाज रोकिने छैन। यातायात चालक एकता समाजले चाहिँ अब फेरि भक्तपुर, ललितपुर, काठमाडौँमा आह्वान गर्दै हस्ताक्षर अभियानमा काठमाडौँको खुल्ला मञ्चमा भदौ 27 गते आउनु होला भन्दै सम्पूर्ण यातायात चालक साथीहरू र छ नि परिचालक साथीहरूलाई छ नि दुई हात जोडेर सम्पूर्णलाई बुझिदिनु होला हाम्रो पीडा भन्दै सम्पूर्णलाई चाहिँ नमस्कार, धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।